अब मामी कहाँ बस्नु त नि अनि? खरालो त छ। हाई Everyone भनिदियो, यहाँ हेरेर भनिदियो।
Hi. Hi everyone. Hi everyone.
Welcome back in our YouTube channel.
Seven. This one.
What is that? Hello, hi, नमस्ते। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको भिडियोमा धेरै भोइस ओभर छ, माइन्ड नगर्नु होला। पुन्टु राजा कारमा पनि म्युजिक लगाएर डान्स गर्दैछन्, त्यसैले मैले बोलेको चाहिँ म्युट गरेर मैले भोइस ओभर गरेको छु, किनकि सँगसँगै म्युजिक पनि बजिरहेको थियो, त्यसै कारणले, नत्र भने कपिराइट आइहाल्छ नि त, त्यसै कारण मैले त्यस्तो गरेको। आज हामी चक्रपथको यतापट्टिको साइडबाट, I mean Chakrapath र रिङ रोडको यतापट्टिको साइडबाट उतापट्टिको साइडतिर जाँदैछौँ, एकदमै टाढा, त्यो पनि हाम्रो ठुलो जम्बो फ्यामिली है। सो कतिजनाले मलाई फेरि तपाईँको फ्यामिली त तपाईँले भिडियोमा देखाउनुहुन्न, यहाँ ने त्यहाँ ने के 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 भनेर कमेन्ट गरिरहनु भएको छ। जो जो चाहिँ क्यामेरा फ्रेन्डली हुनुहुन्छ, क्यामेरामा आउन सजिलै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले ल्याएको हुन्छु। जसलाई चाहिँ क्यामेरा फ्रेन्डली हुनुहुन्न, क्यामेरासँग त्यति कम्फोर्टेबल हुँदैन, उहाँहरूलाई मैले जबरजस्ती गर्ने गरेको छैन। त्यही भएर तपाईँहरू आफै बुझ्नुहुन्छ, तपाईँहरू आफै बुद्धिजीवी दर्शकहरू, त्यसै कारणले है। आजभोलि काठमाडौँको बाटो कति सफा भएको छ, कति राम्रो भएको छ, ट्राभल गर्न कस्तो मजा आउने के।
मलाई अलि आएन नि त्यो त, मैले 78 जानेलाई जान।
अस्तिको भिडियो हेर्नुभयो? पुन्टु निनी आयो नक्कले। यो अगाडि देखेको एम्बेसेडर होटल छ नि, यो लाजिमपाटो कि के भन्छ होइन, यो ठाउँको यो होटल देखेपछि चाहिँ मलाई के कुरा याद आउँछ थाहा छ? मेरो पहिलोचोटिको आइल्सको स्पिकिङ चाहिँ यहाँ भएको थियो कि, त्यही याद आउँछ मलाई। अनि त्यही बेलामा म फ्ल्यासब्याक भइहाल्छु, त्यही बेलाको फ्ल्यासब्याक अहिले मैले पुरा इन्जोय गरिरहेको छु कि सबै सम्झिएर। चिजलाई कसरी हेर्ने भन्ने कुरा पनि हो कि है। कति विकासका कामहरू भइ पनि रहेका छन्, अवरुद्धहरू धेरै आए तापनि विकासका कामहरू पनि भइरहेको छ कि। काठमाडौँको स्वरूप कस्तो राम्रोसँग बदलिएको छ हेर्नुहोस् न, कुनै विदेशभन्दा कम छैन कि, हेर्नुहोस् न कस्तो राम्रो छ। मलाई यति प्राउड फिल हुन्छ, यति खुसी हुन्छ यस्तो देख्दाखेरि। यो जति पनि गाडी कुदिरहेको छ मेरो मनमा यस्तै कुराहरू खेलिरहेर मेरो हस्बेन्डलाई पनि मैले भनिरहेको, हेर न काठमाडौँ कति राम्रो छ, कति राम्रो छ भन्दै कि।
घर बनाएको कति भाइ बहिनी आउँछ यता,
सो तपाईँहरू पनि खालि ओहो हुँदै भएन, गर्नै सकिएन मात्रै होइन, जहाँ पनि सम्भावना हुन्छ कि, सम्भावना आफैले खोज्ने हो।
भाइ हुन्थ्यो उसलाई कहीँ नआउँथ्यो, पहिरो मन पऱ्यो।
गर्दा गर्दै नहुनु भन्ने कुरा छुट्टै कुरा हो, तर मेहनत गर्नु भने कसैले पनि छोड्नु हुँदैन है। मेहनत गरिसकेपछि ढिलो चाँडो सफल अवश्य भइन्छ। अब यति देखेपछि त तपाईँहरूले थाहा पाइहाल्नुभयो हामी कहाँ आयौँ भनेर। हामी चाहिँ बुढानीलकण्ठको पार्क प्लेस रिजोर्ट आएको छौँ। कति टाढा छ नि त हाम्रोतिरबाट यता आउनलाई, सधैँ आइराख्नको लागि त्यसै पोसिबल त हुँदैन, त्यसै कारणले समय मिलाएर एकदमै सोचेर सम्झेर आउनुपर्छ। मेरो चाहिँ यहाँ चाहिँ फोर्थ टाइम हो, अनि मनपर्छ, तर अलि धेरै मस्किटो आउँछ क्या यहाँ चाहिँ। मस्किटोले बच्चाहरू लिएर हिँड्दा चाहिँ टोक्छ कि भनेर डराउनु पर्ने। एनिवे, मेरो अमाजु दिजु, भिनाजु, देवर बाबु, मेरो हस्बेन्ड अनि म अनि मेरो पुन्टु राजा पनि भएर चाहिँ हामी आज यता आएको छौँ। मैले चाहिँ यता कोरियन खाना जाउँ न भनिरहेको थिएँ, कसैले पनि एग्री गर्नु भएन, त्यही भएर सबैजना उता जानुभयो। अर्को नेक्स्ट टाइम आउँदा चाहिँ डेफिनेटली मैले जे चाहन्छु त्यही चाहिँ खानुपर्छ है भनेको छु मैले। Let's see, यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ, म्युजिक पनि बजिरहेको थियो, लाइभ म्युजिक, अनि पार्टी पनि भइरहेको थियो। अनि तर अब मैले चाहिँ भोइस ओभर गर्नु पऱ्यो किनकि फेरि कपिराइट आउन सक्छ, त्यसै कारणले।
ठुलोको छैन त्यहाँ भनेर भिडियो खिचेर देखाएको। अब त्यो
खाँदैन होला बेबी, पहिला आलु खाऊँ अनि त्यो जुस पनि टेकअवे बक्समा, टेकअवे ग्लासमा आउँछ र टेकअवे ग्लास हुन्छ, कप हुन्छ नि,
पेपर मात्रै छ।
त्यो यस्तो ग्लासमा अलिक फुटाइदिने। वाटरमेलन जुस बन्छ आइस नहालिकन, बनाइदिनु न त एउटा बच्चालाई।
बन्छ।
नयाँ बनाउला नि, नत्र बनाएर फ्रिजमा राखेको हुन्छ।
अनि फ्रेसै बनाइदिनु न। हजुर, चिसो न फ्रिजमा राखेको त चिसो हुन्छ कि धेरै, अनि त्यही भएर। हजुर।
हेर न अङ्कल। अङ्कल माथि हेर्नु।
हेलो म्याडम, दर्शन के छ म्याडमको हालखबर? बेबीले के खाने होइन
हानेर यहाँ उत्पात छ।
हो? हाई बेबी, हेलो, के खाने बेबीले?
यो गाडीको फेरि मै रहेछु फर्स्ट आज।
Mom to be and then me, म त के ठुलो मामु टु बी। गाइज अब चाहिँ हामी घर जान लागेको। मेरो एउटा पिम्पल फेरि आएछ यहाँ, टन्न खाएर। ऊ चाहिँ साँच्चीकै प्रेग्नेन्ट, म चाहिँ खाएर प्रेग्नेन्ट भएर हिँडेको। यता बेबी चाहिँ, यता चाहिँ खानेकुरा छ। सो दुईजना प्रेग्नेन्ट भएको यहाँ चाहिँ। यतापट्टि फुपू र अनि भदा चाहिँ, भदा भनेपछि के बेबी? भदा नै हो। फुपू र भदा पुरा यहाँ खेल्दै यसरी। भिनाजु पनि उता भिडियो खिच्दै, अनि मेरो हस्बेन्डज्यू चाहिँ हेरेर टल्ल दङ्ग पर्दै। अब घर जाने, 9 बज्नु आँट्यो, अब घर जानुपर्छ। हजुर हुन्छ।
तिमीले खिच्ने हो फोटो?
अब ब्याग त्यतिकै फोटो है हामीले दिन्छु हजुरको ब्याग। डान्स गरिदेऊ ल, dance dance dance.
कहीँ खाली छैन ल हेर्नु त।
Hi everyone, welcome back अनि गुड मर्निङ। आज चाहिँ अनदर डे हो। यो दहीहरूको दही के अरे दुधको तरहरू छ नि मैले जम्मा गरेको, त्यो चाहिँ मैले फ्रिजबाट निकालेर बाहिर राखिदिएको थिएँ। अब चाहिँ यसलाई घिउ बनाऊँ। यो यत्तिकै राख्ने भने काम यहाँ ढाड मात्रै हुन्छ, काम पनि बढेको बढेको हुन्छ। सो अब म चाहिँ घिउ बनाउनुतिर लागेँ। हेर्नु त कति धेरै छ, 1 2 3 4वटा भाँडामा, एउटा कपमा अझ फ्रिजभित्र छ। त्यो भने डीमा राखेको छैन मैले, बाहिरै छ। त्यसो भएपछि यत्तिकै बनाउन मिल्छ। सो अब घिउ बनाउनुतिर लागौँ है त। सो यसमा मैले थोरै मनतातो पानी पनि मिक्स गरेँ। अब घुर्र पारिदिएपछि घिउ बन्छ। सो गाइज, नुहाउने घिउ चाहिँ यति आयो। यो चाहिँ आइस वाटरमा मैले, कोल्ड वाटरमा मैले एकछिन गरेको। अब यसलाई अर्को भाँडोमा फेरि राखेर तताउनुपर्छ। टन्नै आएछ। यो चाहिँ एक डिब्बा, दुई डिब्बा एन्ड then 3 डिब्बा, यति घिउ आयो है। सो अहिले भने घरको कामहरू सबै सकेर चिटिक्क परेर हामी फेरि आज पनि यता धुम्बाराईतिर आएको छौँ। हाम्रो अर्को साथीहरूलाई पनि भेट्नुपर्ने थियो, लामो समय नभेटेको। अनि उहाँहरूले दिनुभएको लोकेसनमा हामी पुग्यौँ। कस्तो राम्रो ठाउँ, अनि बच्चाहरू खेल्ने ठाउँ पनि, खेल्ने ठाउँमा हेरिदिने उहाँहरूकै स्टाफ हुनुहुँदो रहेछ, त्यसले गर्दा नि ढुक्क हुने। पुन्टु राजा चाहिँ भर्खर सुतेर उठेको थिएँ, त्यही भएर एकछिन चाहिँ यहाँ स्याट भएर बसेका छन्। हामी भने यहाँ हाम्रो साथीहरूलाई वेट गर्दैछौँ। हिजो पनि हामी यतै आएको थियौँ, आज पनि यतै भयौँ के।
Mommy.
So guys, आज एकदमै धेरै रमाइलो भयो, साथीहरूसँग पनि भेटघाट भयो। अनि हामी आज के ठाउँमा गएर आएको रे बेबी, त्यो ठाउँ धुम्बाराई है, धुम्बाराई गएर आयौँ। त्यतापट्टि त म त कहिले कति कति जाँदै गएको थिइनँ, पहिलोचोटि गएको भन्दा नि हुन्छ। धुम्बाराई गयौँ आयौँ, त्यहाँपछिबाट चाहिँ पुरा इभिनिङ राइड गर्दैछौँ हामी चाहिँ, ड्राइभ गरेर कस्तो रमाइलो भइरहेछ। अनि मेरो बेबीले चाहिँ, मेरो हस्बेन्डले चाहिँ पुरा घुमाइदिँदै हुनुहुन्छ हामीलाई। आजको दिन एकदम वर्थ it भयो।
No,
बाहिर यसरी। अनि पुन्टु राजा झगडा गर्दैछन्, उसको टोइज किनिदिनु पर्यो रे, टुटुजोल जानु पर्यो रे।
go.
आजको यो भ्लगमा चाहिँ धेरै जसो चाहिँ भोइस ओभर हुनेवाला छ, किनकि जहाँ गए पनि म्युजिक बजिरहेको छ।
No, he can't go for.
त्यसो भएपछि अब त copyright आउँछ, त्यही भएर मैले बोलेर केही पनि बनाउनु पाइनँ।
I want to go outside. Now we're here to go.
जे भए पनि आज स्याटरडे अनि हिजोको फ्राइडे एकदम वर्थ it भयो।
No, me not to go. Yeah.
अहिले चाहिँ हामी ठ्याक्क तिनकुने आइपुग्यौँ।
Morning, corn.
Morning everyone, फेरि पनि स्वागत छ। यो चाहिँ फेरि अर्को दिनको पनि भिडियो। यो भ्लग चाहिँ 3 दिनको भिडियो मैले समेटेको छु है यसमा। यो चाहिँ मस्किटो, किरा फट्याङ्ग्रा, भुसुना, कमिला के के को लागि हुन्छ, उड्ने कुराहरूको लागि चाहिँ सबै यो मेडिसिन जस्तो के। यो खोल्ने अनि यसलाई यसरी राख्ने अनि यसमा आएर टाँसिँदो रहेछ कि। सो let's try भनेर मैले चाहिँ यो लिएर आएको, किनकि यो फुलहरू छ नि सबै पानी परेपछि मर्ने भएर मैले यता भित्रभित्र राखेको थिएँ होइन। अनि यो एन्ट्रान्समा त एकदमै धेरै मस्किटो लाग्यो क्या। सो यसले केही हुन्छ कि भनेर लिएर आएको छु। अब यो लगाउँ है। एउटा मैले यसरी यहाँ एउटा फिक्स गरेँ, अर्को भने यतापट्टिको साइडमा। अनि यो चाहिँ मैले अहिले लिएर आएको सामानहरू हो। अनि मैले आज यो मधुमालती पनि लिएर आएको छु अनि जिरे खुर्सानी पनि। अब यसलाई सारौँ है। यसलाई चाहिँ अहिले सार्दिनँ म, अर्को दिन सार्छु। आज यो मात्रै सार्छु। कोकोपिट, हड्डी किनाको मल अनि भर्मी कम्पोस्ट सबै लिएर आएको छु। सो गाइज, तल काम गरेर आएँ, उफ स्याहार फ्याँक्नु सबै सफा गरेको। सो अब चाहिँ मैले के के लिएर आएँ भन्ने कुरो देखाउँछु ल। आजबाट चाहिँ म स्ट्रिक्ट डाइटमा जाँदैछु। अबको 2 महिना चाहिँ म एकदम खानेकुरामा केयर गर्नेछु, मेरो वेट लस गर्नुपर्ने छ। सो यो अम्ब्रेला चाहिएको थियो, अम्ब्रेला लिएर आएँ एउटा। मसँग अलरेडी थियो कि, तर कहाँ राखेको छु कहाँ राखेको छु, घर सिफ्ट हुँदाखेरि पत्तै पाइनँ, थाहै भएन। त्यसैले चाहिँ एउटा अम्ब्रेला अनि यो गुड नाइटको यो लिक्विड एउटा। यो बाहिर त एन्ट्रान्समा अघि मैले जहाँ देखाएको थिएँ त्यहाँ पहिलादेखि मैले यो लगाइराख्ने गरेको थिएँ, तर त्यो टेप जस्तो के हो अघि ल्याएर मैले हालेछु। त्यसले काम गर्यो भने त ठिकै छ, होइन भने त फेरि त्यो लिक्विड सकेपछि फेरि अर्को चाहियो नि त, त्यही भएर त्यसको लागि। अनि यो के सिड हो, हेर्न पऱ्यो नाम, पम्किन सिड। पम्किन सिड यो चक्कु बाहिर थियो, तल थियो, तलबाट ल्याएको। अनि यो काजु, यो चाहिँ बाबुले पनि प्रयोग गर्छन् कि, बाबुको नि सकिन लागेको थियो, त्यही भएर अब आजबाट चाहिँ म पनि मजाले युज गर्नेछु। सो यो चाहिँ सनफ्लावर सिड अनि instant oats, rolled oats already छ घरमा, एउटा चाहिँ अलिक मैले इन्स्टेन्ट ओट्स पनि लिएर आएको छु। अनि आजबाट नो डेरी प्रोडक्ट, त्यही भएर आलमन्ड मिल्क। कस्तो गर्मी भएको, सोया चङ्क, बेसनको पिठो, बेसनको चिलाहरू बनाउनको लागि फेनेग्रिक सिड अर्थात् के अरे मेथीको दाना अनि कोदोको पिठो। यो चाहिँ मैले आज लिएर आएको। यति किन्दाखेरि कति 3800 and something rupees लाग्यो। अनि स्कुटरको डिक्कीमा हालेर आएको थिएँ म। बाबु छोड्न जाँदा अनि बाबु लिएर आउँदा चाहिँ म गाडीमा प्रयोग गर्दिनँ, स्कुटरमै लाने ल्याउने गर्छु कि, जाममा नि पर्दैन होइन। अनि त्यही भएर स्कुटरमा फुस्स लग्यो अनि फुत्त आयो, फुत्त लग्यो फुत्त आयो होइन। अनि यो चाहिँ लन्ड्री ब्याग कहाँको रहेछ, कता बाहिर घुम्न जाँदाखेरितिरको लन्ड्री ब्याग रहेछ। त्यो लन्ड्री ब्यागमा कपडा पठायो अनि पछि कपडा आएको थियो होला नि त धोएर, अनि यो रहेछ। अनि यो कपडा यो सामानहरू मैले सबै डिक्कीमा यतिकै हालेर ल्याएको थिएँ। अनि माथि ल्याउने बेलामा त झोला चाहियो नि त, अर्को झोला कहीँ नभेटेर माथि आएर यही भेटेँ अनि यही लिएर गएको। सो आजबाट चाहिँ मेरो वेट लस जर्नी सुरु हुँदैछ। एक्सर्साइज आज मजाले भयो बाहिर, म लगभग 2 घन्टा त काम गरेँ, पुरै खलखले पसिना आएछ। अब नुहाउँछु अनि यो भिडियो एडिट गरेर पनि हाल्नुपर्ने छ, अनि केही खान्छु। तपाईँहरू पनि म सँगसँगै वेट लस जर्नी जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्नुहोला। भोलिबाट, आज चाहिँ होइन, भोलिबाट चाहिँ मैले के के खान्छु त्यो पनि म मेरो भ्लग सँगसँगै राख्ने कोसिस गर्नेछु। सो यो भिडियो चाहिँ 3 दिनको हो, किनकि एकै दिन मात्रै मैले पुरै कम्प्लिट भिडियो गर्नै सकिनँ। अनि बाबुको छुट्टी भएको बेलामा त त्यही हो, बाबुसँग हिँड्दा, बाबुलाई धेरै टाइम दिँदा भिडियो बनाउनतिर लाग्नै पाइँदैन कि। त्यसै कारणले जो जो मम्मी, बच्चाको मम्मी हुनुहुन्छ अथवा बच्चाको पेरेन्ट्स हुनुहुन्छ, उहाँहरूले त यो डेफिनेटली बुझ्नुहुन्छ। मेरो हुलिया नि पुरै बिजोगै भएर रहेछ। Anyway, thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि keep loving, keep supporting. I love you all. Bye bye. Have a good day.